नमस्कार, धारापानी अनलाइन मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यहाँ छौँ हामी धरान 10 को नारायण पथमा, जहाँ ड्रेन निर्माण कार्य सकिएको छ। तर यो काम केवल निर्माण होइन, यो हो सहकार्य, आत्मबल र नेतृत्वको मिसाइल। धरान उपमहानगरपालिकाको बजेटबाट प्राप्त सामग्री र मेयर हर्क साङपाङको भिजनलाई आत्मसात गर्दै यहाँका श्रमदाताहरूले श्रमदान मार्फत यो काम सफलतापूर्वक सम्पन्न गरेका छन्। तपाईले हेर्दै हुनुहुन्छ श्रमदाताहरूको कठोर मेहनत, टोल विकास संस्थाको अगुवाई र समुदायको साझा सङ्कल्प यस भिडियोमा समेटिएका छन्। समिति अध्यक्षको धारणा, टोल अध्यक्ष तथा श्रमदाताहरूको अनुभव र स्थानीय बासिन्दाहरूको सन्तुष्ट प्रतिक्रिया। यो दृश्य भनेको सपना पुरा भएको कथा हो, जहाँ नेतृत्व र जनशक्ति मिल्दा सहर आफै बदलिन्छ। पुरा विवरण हेर्नुहोस् र लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनुहोस्। धारापानी अनलाइन मिडिया, तपाईँको टोलको कथा तपाईँको पर्दामा।
भनौँ न नारायणपथको ड्रेन चाहिँ श्रमदाताहरूले भनौँ न श्रम दिनुभएको छ भने मेटेरियलहरू चाहिँ नगरपालिकाको बजेटबाटै भइरहेछ होइन। जुन चाहिँ लास्ट हाम्रो जेठ 30 29 गतेबाट 31 गतेबाट 29 गतेबाट होला, बिर्सेँ मैले, जे होस् बिहिबारको दिन थियो है, त्यहाँबाट सुरु भएको आज चाहिँ 3 हप्ता हुन लाग्यो। पनि हाम्रो भनौँ न कामहरू भयो एकदम सन्तोषजनक छ। यहाँहरूको उपस्थिति पनि एकदम भनौँ न अमूल्य छ होइन। जे जति हाम्रो काम भइरहेछ एकदम राम्रो भएको छ, सबैजनाको सहयोग एकदम अपूरणीय छ है। यहाँनिर मैले यहाँको सहयोग यति उहाँको सहयोग यति भन्दा पनि एकदम अपूरणीय छ सबैजनाको। हामीले केही आर्थिक सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ भएको थियो त्यो चाहिँ। अनि जसमा चाहिँ हामीले होइन हाम्रो श्रमदाताहरूलाई खाना खुवाउन चाहिँ प्रत्येक घर कम्तीमा पनि 7,000 उठाउने भनेको थियो, बढीमा चाहिँ जति पनि दिन पाइने भन्ने हिसाबले गरेका छौँ।
हजुर।
त्यो हामीले उठाएर दिइसकेका छौँ। त्यो एबाउट 3 लाख भनौँ न, 3 लाख हामी दिनेश दाईलाई बुझाइसकेका छौँ होइन।
हजुर।
बाँकी हाम्रो टोलको अग्रज दाई दिदीहरूले विदेशबाट चाहिँ टन्नै पठाउनु भएको छ खानाको लागि।
ए।
हाम्रो त टोलवासी नै, म लगायत हाम्रो टोलवासी नै एकदमै खुसी छौँ होइन। जुन खुसी हामीले शब्दमा बयानै गर्न सक्दैनौँ क्या। त्यो अहिले हामीलाई जुन आवश्यकता थियो त्यो आवश्यकता चाहिँ बुझेर हाम्रो सबै भनौँ न जनप्रतिनिधिदेखि लगायत हाम्रो मेयर साहबले होइन बुझिदिनु भयो, अनि श्रमदाताहरूले श्रम गरिदिनु भयो। हाम्रो पनि घर प्रत्येकबाट निस्केर हामीले सकेको सहयोग गरेको छौँ, श्रम पनि गरेका छौँ होइन। हामीले गर्ने सेवा खानपिन चिसो तातो सबै व्यवस्था गरेका छौँ होइन। हामीले गर्ने सहयोग चाहिँ केही कमी राखेको छैनौँ जस्तो लाग्छ हामीलाई है। उहाँहरूले भन्ने कुरा हो त्यो चाहिँ फेरि श्रमदाताहरूले होइन, हामीले के गर्यौँ के गरेनौँ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ त्यो चाहिँ।
आज तपाईँको 22औं 21औं दिन होला है, 21औं 22औं भनौँ न दिनमा सम्पन्न भयो।
हजुर।
आज फाइनल गेम जित्यो, सोना प्राप्त भयो, मेडल प्राप्त भयो।
उहुँ। हजुर। हो।
हामी फाइनल गेम जितेर सोना के अरे त्यो जो प्राप्त भयो, मेडल प्राप्त गऱ्यौँ हामी नारायण टोलवासीले।
फाइनल गेम जितियो, सुनको मेडल प्राप्त भयो।
हजुर।
सबै नगर यो हाम्रो चाहिँ जो के अरे स्थानीय सरकार, सबै जनता, सबै पत्रकारज्यूहरू है, सबैबाट सहयोग भएर मद्दत मिलेर हामीले हेरिदिनु भयो, गरिदिनु भयो है सबै। अनि हामीले गेम खेल्दाखेरि फाइनल गेम जितेर मेडल जित्यो, सोना मेडल जित्यो है। हामी धेरै खुसी छौँ। सबै साथीहरूलाई चाहिँ जो उच्च सम्मान छ है, पत्रकारज्यूहरू सबैलाई, या हाम्रो नगर हाम्रो स्थानीय सरकारहरू सबैलाई उच्च सम्मान छ है। अनि र सबै यो श्रमदाताज्यूहरूलाई पनि उच्च सम्मान, हृदयदेखि सम्मान उहाँहरूलाई है। देश विदेशमा भएकोहरू उहाँहरूलाई पनि, उहाँहरूले पनि कति सहयोग पठाउनु भएको। त्यहाँ एकजना घरकोले, एउटै घरको दाजुभाइले 1,05,000, 1 लाख गरेर 2,05,000 त एउटै घरको दाजुभाइले दिनुभएको छ है सहयोग।
हो, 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 हजुर।
यसको लागि, यसो निर्माणको लागि, यसो काठहरू बाँसहरू प्लाईहरू किन्नको लागि यसो आफ्नो खुसिले, नगरले माग्नु भएको होइन, आफ्नो खुसीले।
उहुँ, उहुँ। हजुर। ए, तीव्र रूपमा धरान 10को नारायण पथ चाहिँ ड्रेन बनाउने काम सुसम्पन्न भइरहेको छ आजै होइन।
हजुर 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 हजुर
यसैको सन्दर्भमा भनिरहँदाखेरि पल्लोपट्टि ड्रेन चटक्कै बनेको छ, यतातिर चाहिँ अलिकति ड्रेन बनाउनु पर्ने या सडक बनाउनु पर्ने पनि अवस्था देखिन्छ।
हजुर हजुर हजुर
यसमा हजुरहरूको पहल के रहन्छ र कहिलेसम्म यो सडकहरू निर्माण हुने के छ हजुर?
हजुर हजुर। यसमा चाहिँ यस्तो छ हजुर, यसमा मेयर साहबले भनेको सुनेको मैले हो कि, मेयर साहबले भनिसक्नु भएको छ। के भनेछ भने हामी घर गाउँलेको पनि त्यही हो, मेयर साहबले भनेको माग हो है। मेयर साहबले के भन्नुभएको छ भने अहिले बर्खा लाग्यो, अब बजेट पर्छ, बजेट परेपछि यो ठ्याक्कै चाहिँ कालो पत्रे हुन्छ, त्यतिखेर पल्लोपट्टि चाहिँ सहायक ड्रेन, यो यत्रो ठुलो होइन सानो, तपाईँको यस्तो अकसको पानीहरू बलेसी झरेको बग्ने, घरहरूको चाहिँ जो यस्तो नुहाएको धुवाएको भाँडा माझेको पानी बग्ने, यता यो ड्रेनमा हाल्नु नपर्ने, त्यता त्यतै गएर तल के अरे पुतली लाइनको उस ड्रेनमा मिसिएपछि यही ड्रेनमा मिसिगयो, यो बाटो क्रस गरेर हालिरहनु नपर्ने, त्यो खालको चाहिँ बन्छ भन्नुभएको छ मेयर साहबले है।
हजुर। हजुर हजुर।
तर त्यो हामीले श्रमदानबाट होइन, त्यो चाहिँ ठेकदारले गर्छ है। अब यो कालो पत्रे गर्दाखेरि त्यहाँ सानो सहायक ड्रेन बस्छ, तपाईँको 1.5-2 फुटको सानो बस्छ भन्नुभएको छ। र वडा अध्यक्षज्यूले पनि त्यसै भन्नुभएको छ।
तपाईँहरूलाई यो ठ्याक्कै चाहिँ मेयर साहबको कार्य अवधिभित्र नै निर्माण हुन्छ भन्नुभयो होला होइन?
हजुर हजुर, हो हो, त्यही भन्नुभएको छ, त्यही भन्नुभएको छ। हामी नारायण टोलबासी पनि त्यो कुरा सुनेर धेरै खुसी छौँ। हामी मेयर साहब र वडा अध्यक्षज्यूको कुरा सुनेर हामी धेरै, अब स्थानीय सरकारहरू हो नि त उहाँहरूको स्थानीय सरकारले भनेको हामीलाई खुसी छौँ।
ओहो। ओहो।
हाम्रो माग पनि त्यही हो, उहाँहरूले बोलेकै माग हो। हामी धेरै उत्साही खुसी छौँ। उहाँहरूलाई उच्च सम्मान, सरकारलाई, स्थानीय सरकारलाई हो कि मेयर उपमेयर यहाँ वडा सदस्यज्यूहरू, सचिवज्यूहरू होइन, सबैलाई उच्च सम्मान छ। पत्रकारज्यूहरू सबै, कर्मचारी, प्रहरी प्रशासन सबैलाई होइन हाम्रो उच्च सम्मान छ।
ए।
हाम्रो यो देश विकास हुनुपर्छ, धरान विकास हुनुपर्छ। विकास एकजनाले मात्रै होइन, सम्भव छैन भन्छ नि हजुर। खोला खोला भ्या कुरा क्या कुरा नगर्ने, नगरे के हुन्छ र, के कुरा गरेदेखि सम्भव छ भनेको के कुरा र होइन, गरे सम्भव छ नि हजुर।
ओहो।
त्यसरी अनि यो हाम्रो यो सबै जुटेको छौँ भन्नु पऱ्यो हाम्रो मेयर साहबको भिजनले, यो श्रमदानले गर्दाखेरि। अब मेयर साहबले भन्नुहुन्छ नि अब भोलि हुँदैन है भन्दा पनि श्रमदाताज्यूहरू आफै हात चिलाएर आएको हो कि के गरेर यत्तिकै आउनुहुन्छ, ए यो त काम त फुल्ली दिनै भएको भएकै।
नमस्कार। र हाम्रो चाहिँ आज यहाँनिर स्वस्तिका चोकमा हाम्रो लास्टै हाम्रो चाहिँ पिसिसी ढलाइ चाहिँ सकिँदैछ, किनकि माथिको स्वस्तिका चोक र यो तलको चोकबाट चाहिँ लिएको ड्रेन चाहिँ आज कम्प्लिट, त्यहाँबाट चाहिँ पानी बग्ने खालको तरिकाको हामीले बनाइसकेका छौँ। र यहाँका बासिन्दा, यहाँ टिओलो होइन, हाम्रो अध्यक्षज्यूहरू यहाँ गाउँको सबैजनाले एकदम मजाले सपोर्ट गर्नुभयो, अहिले पनि खटिराख्नु भएको छ। उहाँहरूले एकदम मजाले सपोर्ट गरेर यहाँनिर हाम्रो काम पनि सक्सेस भइसकेको छ। र यस्तै खालको कामहरू चाहिँ हामी अरू वडामा पनि गर्नु पाऊँ र गर्नेछौँ। र यहाँनिर अब हाम्रो काम कम्प्लिट भइसक्यो, हामी फेरि अर्को ठाउँ अर्को वडामा अब कहाँनिर छ हाम्रो आवश्यकता होइन, यस्तै खालको ड्रेन अथवा हरेक कुरा के छ हामीले गर्नु सक्ने, त्यो खालको हामी गर्ने नै छौँ। र अहिले चाहिँ हाम्रो काम भइ नै राखेको छ, सकिन आँटिसक्यो। अब 20 मिनट टाइम राखेको, अब हामीले 10 मिनट जति छ, 10 मिनट हामी खतम गरेर हामी एकछिन चाहिँ यहाँ रमाइलो गर्नेछौँ। र रमाइलो चाहिँ फेरि रमाइलो भन्दाखेरि अन्यथा नसम्झिनु होला, यहाँ हामीले चाहिँ काम सकेको र महिलाहरू एकछिन मनाउन आँटेको। र सबभन्दा पहिले त हाम्रो टिम र यहाँको बासिन्दा र टिओलो र उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दा हामीले यहाँ यसरी श्रम गर्नु पाएका छौँ र म एकदम खुसी छु। र प्रथम त पहिलो कुरा त मेयर साहबलाई धेरै धेरै धन्यवाद, उहाँले गर्दाखेरि चाहिँ आज म भनौँ न, म जस्ता युवा र धेरैजना श्रमदाताज्यूहरू हामी जुटेर यसरी काम गर्नु पाएका छौँ, त्यसमा चाहिँ म एकदम खुसी छु। मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। र हाम्रो टिमहरू पनि यसरी खटिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म बिदा लिन चाहन्छु।
खुसी छौँ बाबु।
जस्तै ड्रेन अहिले बन्यो होइन?
ड्रेन बनिँदैछ, अब ड्रेन बनेपछि पानी यतादेखि जाँदैन, उतिर रोड बनाउँदा एकदम राम्रो पनि हुने भयो, सजिलो पनि हुने भयो।
ओहो, हजुर।
यो ड्रेन नबनिँदा चाहिँ हेर पानी आयो भने अट्दैन र रोडै रोड कुद्छ र रोड भत्किएर पस्छ नि।
यता घरतिर पनि पस्यो होला हजुर?
अब अहिले यहाँ अल्गो थियो र माथिल्लोपट्टि पहिला हुन्छ त पस्छ, पानी पस्छ बाबु, पस्छ।
ए हजुर।
यता पल्लोपट्टि पनि पस्छन्, यता पनि पस्छ।
भनेपछि अहिले जुन हिसाबले अहिले काम तीव्र रूपमा अगाडि बढिरहेको छ होइन?
बढिरहेछ, एकदम खुसी लागिरहेछ नानी। काम गर्ने पनि मान्छेहरू हेर्नु न, घाम पनि भनेको छैनन्, पानी पनि भनेको छैनन्, जुटिरहेछन्, सबै जुटेको छन्, सक्ने नसक्ने।
हजुर।
यी हामी पनि बुढाखाडा सामानहरू यसरी निकालिदिन्छौँ, लु राख है बाबु भन्छु, त्यहाँ सिमेन्ट राखेको छन्, त्यो पनि राखेँ, लग्यो, आज ल्याएर राखेँ, पानी पर्छ, छोपछाप पारिदिन्छु।
ए हजुर हजुर। जे होस्, यो श्रमदान अभियानले धेरै ठुलो काम गर्यो।
धेरै ठुलो काम गर्छ, धेरै ठुलो। हामी त एकदम खुसी छौँ, खुसी छौँ। अरू टोलवासी पनि खुसी होला, मलाई त एकदम खुसी छ, मलाई गर्व लागिरहेछ यस्तो।
ए अनि जस्तै यहाँ तपाईँ स्थानीय पर्नुभयो, तपाईँको वरिपरिको स्थानीयहरूसँग पनि यो सडकको विषय, यो जुन ड्रेन निर्माण भएको विषयमा उहाँहरूसँग कुराकानी त पक्कै पनि हुन्छ, उहाँहरूले के भन्दै हुनुहुन्छ?
हजुर, कुराकानी हुन्छ, हुन्छ, राम्रो गर, राम्रो गर, तपाईँहरूको टोलमा त राम्रो गर, राम्रो गरिरहेछन्, एकदम राम्रो लाग्यो हामीलाई त भन्छन् अरूले पनि। ठिक छ एकदम।
ए
सबैतिर जनता जुटेर बिचराहरू घाम पनि भन्नु पाएनन्, पानी पनि भन्नु पाएनन्, जुटेर गर्नुभएको छ।
हजुर।
हात खुट्टा कति सिमेन्टले खाएर खिएर गरिरह भएको छ, गर्नुभएको छ नानी, गर्नुभएको छ।
ए ल हुन्छ, धन्यवाद यहाँलाई।
ल ल बाबु ल।
यहाँ धरान 10 नारायण पथमा एक सफल र साझा प्रयासले आज पूर्णता पाएको छ। ड्रेन निर्माण कार्य सम्पन्न भइसकेको छ। यस यात्रामा देख्न पाइयो निर्माण समितिका अध्यक्षको समर्पण, टोल विकास संस्था अध्यक्षज्यूको नेतृत्व, मेहनती श्रमदाताहरूको अमूल्य योगदान अनि स्थानीयवासीको सहयोग र साथ। यस सम्बन्धमा तपाईँहरूको धारणा कस्तो छ? हामी धारापानी अनलाइन मिडिया आफ्नो विचार, सुझाव वा प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। यदि यस्ता सकारात्मक र प्रेरणादायी प्रयासहरू तपाईँलाई मनपर्छ भने हाम्रो सामग्रीलाई लाइक गरिदिन सक्नुहुनेछ, सेयर गरिदिन सक्नुहुनेछ, सब्सक्राइब गरिदिन सक्नुहुनेछ। तपाईँको साथ हाम्रो प्रेरणा। धारापानी अनलाइन मिडिया सधैँ तपाईँको सेवामा, तपाईँको आवाज, तपाईँको माध्यम। हवस् त, धन्यवाद।